हामीले चाहिँ नगरपालिका स्तरीय परीक्षा चाहिँ हामीले किन सुरु नगर्ने भन्ने कुरा हो। किनभने एसईई मात्रै दिँदाखेरि विद्यार्थी भाइ बहिनीहरूको मेन्टालिटी पूर्ण रूपमा प्रिपेयर भएको हुँदैन, होइन। त्यस कारण तल्लो क्लासदेखि नै हामीले सुरु गऱ्यौँ अघिल्लो वर्ष 8 कक्षादेखि, र फेरि यो वर्षबाट हामी 5 को पनि सँगसँगै गर्छौँ भन्ने चाहिँ मनसायले हामी लाग्यौँ र त्यो अभियान चाहिँ सुरु भएको छ। आज 5 र 8 को दुवै चाहिँ परीक्षा सुरु भएको दिन छ। एकदमै मर्यादित सभ्य भव्य तरिकाले चाहिँ सञ्चालन भएको अवस्था छ। हामी वडा नम्बर 9 को अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यसै गरी हाम्रो शिक्षा परीक्षा समितिको सदस्य हुनुहुन्छ। हामीले केही विद्यालयहरू अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, होइन। सबै मर्यादित भएर चाहिँ एकदमै शान्त वातावरणमा परीक्षा सञ्चालन भएको छ। मूलभूत उद्देश्य भनेको हाम्रा विद्यार्थी बाबु नानीहरूको राम्रो रिजल्टै हो, होइन। परिणाम नै चाहिँ परिणामै हो, रिजल्ट राम्रो आउनु नै हो। त्यस कारण हामीले 5 देखि 8 दुईवटा चाहिँ क्लासको परीक्षा सुरु गऱ्यौँ। यसलाई नियमित गर्छौँ हामी, होइन। आगामी दिनहरूमा सके हामी अर्को क्लास पनि सुरु गर्छौँ, हामी छलफल गर्छौँ। त्यस कारण विद्यार्थीहरूलाई पढ्ने वातावरण, विद्यार्थीहरूलाई पढ्ने जागरण र सोही अनुसार शिक्षकहरूले पनि पढाउने आफ्नो विषयगत चाहिँ विषयहरूको चाहिँ रिजल्ट, जुन विद्यार्थी बाबु नानीहरूको रिजल्ट आउने कुरा छ। मैले जहिले पनि भन्ने गर्छु, यो विद्यार्थीको मात्रै परीक्षा नभएर यो सम्बन्धित चाहिँ शिक्षकहरूको पनि परीक्षाको घडी छ, जसले चाहिँ मूलभूत रूपमा हाम्रो उद्देश्य भनेको विद्यार्थी बाबु नानीहरूको उज्जवल भविष्य हो। उज्जवल भविष्य जुन उत्कृष्ट उनीहरूले परिणाम भोलि एसईईमा परिणाम ल्याउने हाम्रो उद्देश्य अनुसार यो परीक्षाहरू हामी सञ्चालन गरेका छौँ। यसमा सम्पूर्ण पक्ष जो सबै सहयोगी पक्षहरूलाई म एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले कक्षा 8 को चाहिँ विद्यालय आफ्नो विद्यालयमा परीक्षा नदिकन फरक विद्यालयबाट परीक्षा दिने विधि हामीले अघिल्लो वर्ष सुरुवात गऱ्यौँ भने यो कक्षा 5 मा चाहिँ हामीले होम सेन्टरै राखेर हामीले चाहिँ यो 59वटा केन्द्र आदर्श हामीले चयन गरेर होम सेन्टर भएको ठाउँमा हामीले आफ्नै नगरपालिकाले टिचरलाई चाहिँ होम सेन्टरमा चाहिँ फरक विद्यालयका टिचरहरूलाई हामीले केन्द्र अध्यक्षको रूपमा चयन गरेका छौँ। र त्यसै गरी निरीक्षकहरू पनि 20 जना विद्यार्थीभन्दा माथि गएपछि अर्को एउटा निरीक्षक पनि हामीले व्यवस्था गरेका छौँ। त्यस कारण 150 जना जति हाम्रो चाहिँ यसमा चाहिँ टिचरहरू यो परीक्षा सञ्चालनको दौरानमा यसमा इन्गेज हुनुहुन्छ। चाहिँ हामीले यो प्रश्नपत्रहरूदेखि हाम्रो लामो यो चाहिँ सिलसिलेवार तरिकाले हामीले कार्यदल छ, त्यसपछि शिक्षा समिति हामी आफै भयौँ, त्यसै गरी परीक्षा समिति पनि हामीले गठन गरेका छौँ। त्यहाँबाट हामीले प्रश्नपत्रहरू चाहिँ चयन गरेर प्रश्नहरू चाहिँ वितरण गर्ने प्रक्रियाहरू छ। त्यसपछि कोडिङ डिकोडिङका कुराहरू छ, होइन। त्यसपछि आएर यहाँ कुन विद्यार्थीको कपी भन्ने कुरो थाहा हुँदैन, होइन। पछि सबैले हाम्रो चाहिँ नगरपालिकामै त्यो कपी टेस्ट हुन्छ, इक्जामाइन हुन्छ। त्यसपछि बल्ल त्यसपछि कोडिङ लाई हामीले चाहिँ डिकोडिङ गरेर, होइन, त्यसपछि हामीले चाहिँ रिजल्ट चाहिँ परीक्षाको नतिजा चाहिँ नगरपालिकाले स्वयंले यसलाई चाहिँ निकाल्छ।